नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जारी गरेको विज्ञप्ति अनुसार यस वर्षको भाइटीकाको उत्तम साइत कार्तिक 29 गते बुधबार बिहान 10 बजेर 51 मिनटमा रहेको छ। यस दिन प्रातः समयमा उठेर आफ्नो शौच स्नानादि नित्य कर्मको समाप्ति गरेसँगै भाइटीकाको सुरुवात हुने गर्छ। त्यसपछि पूजा गर्ने सम्पूर्ण सामग्री आफ्नो समीप ल्याएर भाइपूजा गर्ने स्थानमा आई शुद्ध आसनमा बसेर कर्मपात्र निर्माणसहित प्रतिज्ञा सङ्कल्प गर्नुपर्ने शास्त्रमा उल्लेख छ। नियमानुसार दीप, कलश, गणेशको पूजा गरी यमको प्राण प्रतिष्ठा गर्नको निमित्त सानो पीठको निर्माण गर्नुपर्ने विधि बताइएको छ। प्राण प्रतिष्ठा गरेको पीठमा आह्वान, आसनम, पाद्यमादि षोडशोपचारले यमको पूजा गर्नु शास्त्रले निर्दिष्ट गरेको छ। यमको पूजा गरिसके पश्चात उनका दूतलाई प्रार्थना गर्दै स्मरण गर्नुपर्ने नियम छ। यमको दूतपछि बहिनी यमुनाको प्रार्थना गर्ने र उनकी सहयोगीलाई पनि स्मरण गर्दै प्रार्थना गर्नुपर्ने विधि शास्त्रमा उल्लेख गरिएको छ।
दीप, कलश, गणेशको पूजा गर्छौँ, यम यमुनाको पूजा गर्छौँ, यम सहचर यमुनाको सहचरीहरूको पूजा गर्छौँ, बिमिरोको पूजा गर्छौँ होइन। यो सबै पूजा गरिसकेपछि भाइहरूको पनि सत्कार हुन्छ। हामीले सङ्कल्प गरेका हुन्छ, आज मेरो दाजुभाइहरूलाई चाहिँ सुख समृद्धि सौभाग्य सम्पूर्ण वृद्धि होस् भन्ने चाहिँ सङ्कल्पसहित हामीले त्यो पूजा गरेका हुन्छौँ। र भाइहरूलाई पानीले तेलले घेरा लगाएर होइन, कसैको पनि दुष्प्रभाव नपरोस् भनेर सुरक्षित राखेर अनि त्यसपछि नष्ट हुन् भनेर होइन, तेल लगाइदिएर, काइँयोले कपाल कोरिदिएर, गाजल लगाइदिएर, टिका लगाइदिएर, माला लगाइदिएर, थुङ्गा लगाइदिएर, टोपी लगाइदिएर सम्मान गरेर अनि त्यसपछि भोजन पनि दिने हो।
शत्रुवैरीहरू नष्ट हुन् भन्दै।
यमको पूजा सकेर नवग्रहसहित पाञ्चायन देवताको जे उपलब्ध छ त्यसैबाट पूजा गर्नुपर्छ। त्यसपछि धूप दीप नैवेद्य चढाउनुपर्छ। यति गरिसकेपछि मार्कण्डेयसहित बलि, व्यास, हनुमान, विभीषण, कृपा, द्रोण र परशुरामलाई सम्झी प्रार्थना गर्नुपर्छ। अष्टचिरञ्जीवीको प्रार्थना गरिसके पश्चात पुनः यमुनाको स्तुति गर्नुपर्ने उल्लेख गरिएको छ। यम र यमुनाको पूजा गरिसकेपछि भाइ पूजा गर्नुपर्छ। त्यसका लागि पहिले आफ्नो दाजुभाइको दीर्घायु, धन, निर्भय, निरोग, सुख, शान्ति, समृद्धि र आरोग्य प्राप्त होस् भनी प्रार्थना गर्नुपर्ने शास्त्रोक्त छ। लोकानुसार भाइको जीवन रक्षार्थ ढोकामा ओखर फुटाई यम आगमनको निषेधार्थ यमको बाटो छेकिन्छ। यसरी फुटाइएको ओखरले भाइमा कुनै बाधा अडचन नआउने जनविश्वास रहेको पाइन्छ। संसारमा कहीँ कतै नभएको यस्तो संस्कृतिले परिवार र समाजमा सद्भाव राख्न ठूलो भूमिका खेलेको छ।
जीवनलाई चाहिँ सहज रूपमा उठाउन अगाडि बढाउन सक्छौँ, ती कुराहरूमा उपकार लिनु पर्यो। त्यस कारणले पूजाको अर्थ चाहिँ वास्तवमा जुन वस्तुको हामी पूजा गर्छौँ त्यो वस्तुप्रति उपकार गर्नु र त्यो वस्तुबाट उपकार लिनु, उसमा भएको कुराहरू आफूले लिने र आफूले चाहिँ उसलाई केही सहयोग गर्न सकिन्छ भने त्यो गर्नु, त्यो वास्तविक पूजा हो।
यसैगरी यमराजको प्रतीकको रूपमा रहेको बिमिरोको पूजा गर्ने चलन पनि रहेको छ। केही मौलिकपन पनि मिसिएको यो पर्वमा दाइ र भाइ बसेको स्थानमा पानी, तेल र दुबोले सात घेरो हालेर रेखा कोरिन्छ। त्यसैगरी दिदीबहिनीले दाजुभाइको निधारमा लगाइदिने सप्तरङ्गी टीकाको पनि विशेष अर्थ छ। सेतो शान्ति, रातो मङ्गल, हरियो सद्बुद्धि, पहेँलो दीर्घजीवी, निलो निरोगिता, सुन्तला धैर्यता र प्याजी निर्भयको प्रतीकको रूपमा रहेकाले सप्तरङ्गी टीकाको महत्त्वलाई विशेष बनाइएको छ। टीका लगाइसके पश्चात सगुन स्वरूप दाजुभाइलाई दही खुवाउने चलन पनि रहेको छ। दाजुभाइको स्वास्थ्यको ख्याल राखी फलफुल, मिष्टान्न, रोटीको विभिन्न परिकार दिने दिदीबहिनीलाई लक्ष्मी, सरस्वती, ब्राह्मीको स्वरूप मानेर सप्तरङ्गी टीका लगाइदिने र दक्षिणा वस्त्र दान गरी तृप्त पार्नुपर्ने बताइएको छ। यसैगरी सबैको पूजा गरी अन्त्यमा पुनः यमको स्तुति गर्दै अर्घ चढाई हामीले गरेको पूजामा केही गल्ती भएमा क्षमा याचनासहित भाइ पूजा सम्पन्न गर्ने विधि छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।